अब 2000 नयाँ यो नयाँ साल जुन छ 83मा तपाईले कल्पना पनि नगरेको ठुलो योजना परमेश्वरको तपाईले आफ्नो जीवनमा देख्नुहुनेछ येशूको नाममा। आमेन। तपाईको दिमागमा त्यो कुरा छँदै छैन। त्यति ठुलो प्लानिङ परमेश्वरले तपाईको जीवनलाई गरेर राख्नुभएको छ मेरो प्रियहरू। मैले प्रार्थना गर्दै थिएँ, हामी यात्रामा थियौँ हिजो, अनि लगभग म चाहिँ 5-6 घन्टा म अन्य भाषामा थिएँ, 5-6 घन्टा। त्यो पिरियडमा परमेश्वर मसँग बोल्नुभयो, मलाई के भन्नुभयो, आत्मा मलाई के भन्नुभयो भन्दा, वास्तवमा मैले विश्वासीको लागि यति ठुलो योजना राखेको छु, विश्वासीले बुझ्दै बुझ्दैनन् दिलीप किन हो। गएर भोलि भन्दै विश्वासीहरूलाई तिमीहरूको जीवनमा मेरो ठुलो योजना छ, तर त्यो योजना पुरा हुनको लागि मैले भनेको कुरा आज म तपाईँलाई सिकाउँछु। त्यो कुरा तिमीहरूले पालना गर्यो भने यो 2083मा तिमीहरू लड्ने छैनौ, उठ्ने मात्रै होइन, तिमीहरू उड्ने छौ येशूको नाममा। आमेन। हो, त्यो कारणले आजको वचनलाई एकदमै ध्यान दिनुहोस्। बाइबलको वचन अनुसार बिहान म बाइबल पढ्दै थिएँ, त्यहाँबाट परमेश्वर मसँग बोल्नुभयो फेरि बिहान नि। त्यहाँबाट प्रभुको आत्माले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दा, तपाईँको जीवनको लागि चाहिने कुरा जे पनि छ नि, त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ भन्नुभयो क्या। अब मैले हेरेँ, प्रभु यसो अलिकति बुझ्न पाए हुन्थ्यो भनेको, ल बुझ्छ नि भनेर परमेश्वरले भन्नु। पढाउँदा हामी 2 पत्रुसमा जाउँ। 2 पत्रुस 1 अध्यायको हामी 3 पद पढ्नेछौँ। कसैले चर्को स्वरमा पढिदिनुहोस्। हेर्नुहोस् है त के छ त्यहाँ।
आफ्नो महिमा र श्रेष्ठताद्वारा,
आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई, यानि कि अरू पढ्नु, अझै भन्छु म,
हामीले चिनेका हुनाले,
हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले, भन्न खोजेको परमेश्वरले जसले हामीलाई बोलाउनु भयो, हामीले उहाँलाई चिनेको भएर
परमेश्वरको दिव्य शक्तिद्वारा,
परमेश्वरको दिव्य शक्तिद्वारा, दिव्य शक्तिद्वारा भनेको बुझ्नुहुन्छ के हो? दिव्य शक्तिद्वारा भनेको भन्नुहोस् त एकजनाले। ठिकै छ, भन्नुहोस् त। हो, दिव्य भनेको चाहिँ जुन मानिसको क्षमताले गर्न नसक्ने शक्ति र सामर्थ्य, अति नै ठुलो, डिभाइनली भन्छ त्यसलाई, डिभाइनली भन्छ। के भन्छ अरे? डिभाइन, यानि कि स्वर्गीय, त्यो संसारले गर्न नसक्ने स्वर्गीय शक्तिद्वारा, महान शक्ति, त्यो कल्पना पनि गर्न नसक्ने शक्तिद्वारा, पढ्नुहोस् अगाडि।
जीवन र भक्तिको निम्ति,
ओहो, जीवन र भक्तिको निम्ति
हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
उहाँले हामीलाई चाहिने प्रत्येक थोक दिनुभएको, दिनुभएको, दिनुभएको। जीवन र भक्तिको लागि चाहिने प्रत्येक थोक परमेश्वरले हामीलाई दिनुभएको छ। प्रत्येक थोक दिनुहुने छ होइन क्या, प्रत्येक थोक दिनुभएको छ। अब लिने हामीले हो। आज कति विश्वासीहरू हुनुहुन्छ प्रभुसँग अझै पनि प्रभु मेरो जीवनमा काम गर्नुहोस् भनेर हामी अझै रोइरहन्छौँ। कतिपटक आज हामी प्रभु मेरो परिवारलाई बदल्नुहोस् रोइरहन्छौँ, प्रभु मेरो जीवनमा चङ्गाइ दिनुहोस् भनेर रोइरहन्छौँ, छुटकारा दिनुहोस् भनेर रोइरहन्छौँ। तर बाइबलले भन्छ जीवन र भक्तिको लागि चाहिने प्रत्येक थोक उहाँले हामीलाई दिइसक्नु भएको छ। अब जीवनको लागि के चाहिन्छ? स्वास्थ्य जीवन, लामो आयु जिउने, शान्तिको जीवन, परिवारमा मेलमिलापको आत्मा, शरीरमा चाहिँ के अरे ऊहरू अनि धन सम्पत्तिहरू, एउटा जीवन चलाउनको लागि चाहिने प्रत्येक थोक प्रभुले हामीलाई दिनुभयो। तपाईँको जीवन चलाउनको लागि परमेश्वरले तपाईँलाई प्रत्येक थोक दिइसक्नु भएको छ भन्छ बाइबलले। तपाईँको जीवन चलाउनको लागि, तपाईँको जीवन चलाउन तपाईँलाई आर्थिक चाहियो, हो कि होइन? चाहियो कि चाहिएन? शान्ति चाहियो कि चाहिएन? आशिष पनि चाहियो, शान्ति पनि चाहियो, चङ्गाई पनि चाहियो, छुटकारा पनि चाहियो, परिवारमा मेलमिलापको आत्मा भएको चाहियो, छोराछोरी अधीनमा भएको चाहियो। सबै कुरा तपाईँको भयो, एउटा कुरा पनि चुकेन भने तपाईँको जीवनमा सबै कुरा अब कम्प्लिट हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। तर यदि तपाईँको जीवनमा केही मिसिङ भयो भने तपाईँलाई के लाग्छ भन्दा कस्तो होला मेरो जीवन, छ्या। तपाईँको छोरछोरीले भनेकै मानेन भने, अब मानिलिनुहोस् तपाईँसँग धन सम्पत्ति पनि छ, तपाईँको स्वास्थ्य जीवन पनि छ, तपाईँको बुढाबुढीमा मेलमिलापको आत्मा छ, माया गर्नुहुन्छ, एक दुसरालाई धेरै माया गर्नुहुन्छ, सबै कुरा छ, तर तपाईँको छोराले तपाईँको छोरीले भनेको मानेन भने, आज्ञाकारी भएन भने तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँले भन्नुहुन्छ ओहो मेरो जीवन त कस्तो होला। किन भन्दा छोरछोरीहरू राति राति हिँड्छन्, घर बस्दैनन्, घर शान्तिले बसो भन्दा पनि मान्दैनन्, राति राति हिँडेका छन्। छोरोले केटी लिएर हिँड्दा ठिकै छ, के छोरीले केटा लिएर हिँड्दा ठिकै छ, घुम्न ठिकै छ, गाँजा चुरोट खान ठिकै छ, ड्रग्स एडिक्ट भएर बसेका छन् भने तपाईँको जीवनमा बुढाबुढीमा जति माया भए पनि, महिनाको तपाईँले 1-1 करोड कमाए पनि, शानदार घरमा बसे पनि, शानदार कारमा हिँडे पनि, जे भए पनि तपाईँको जीवन स्वास्थ्य भए तापनि तपाईँले के भन्नुहुन्छ भन्दा थुक्का मेरो जीवन कस्तो दिन यसलाई पाएको छु भन्दै आफूलाई कोस्दै भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् न? त्यो भनेको जीवन नभरेको। भन्न खोजेको एउटा कुरा पनि, अब सबै कुरा छ तर धन सम्पत्ति छैन भने त्यता पनि फेरि हेत्तेरी अरूले महिना यत्रो यत्रो कमाउँछन्, मेरो के होला है, महिनाको 20,000 नै आउनु मेरो घरमा, छ्या कस्तो होला मेरो जीवन, त्यसरी भन्न थालिन्छ हामीले। मैले भन्न खोजेको कुरा तपाईँको जीवनमा एउटा कुरा पनि भएन भने तपाईँलाई असन्तुष्ट महसुस हुन्छ तपाईँलाई। तपाईँ सन्तुष्ट भएर जिउन सक्नुहुन्न, किन भन्दा एउटा कुरा मिसिङ छ। यसको अर्थ तपाईँको जीवन ठिक छैन, तपाईँको जीवनमा के छ, प्रब्लम छ। मैले भनेको बुझ्दै हुनुहुन्छ नि? तर
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
बाइबलले के भन्छ भन्दा परमेश्वरको डिभाइनली त्यो पावरद्वारा, स्वर्गीय त्यो कल्पना पनि गर्न नसकिने त्यो ठुलो सामर्थ्य र शक्तिद्वारा उहाँले तपाईँलाई जीवनको लागि चाहिने प्रत्येक थोक दिनुभएको छ भन्छ क्या। अब जीवनको लागि चाहिने प्रत्येक थोक भनेपछि तपाईँको लागि तपाईँको जीवनमा शान्ति चाहियो त्यो पनि छ, छोराछोरीले भनेको मान्नु त्यो पनि छ, धन सम्पत्ति चाहियो त्यो पनि छ, जे जे चाहिएको छ त्यो सबै कुरा परमेश्वरले तपाईँलाई अलरेडी दिइसक्नु भएको छ भन्छ बाइबलले। तर हामी यसो हेर्दाखेरि देख्दैन आफ्नो जीवनमा काम। हामी यसो हेर्दाखेरि हामीलाई के लाग्छ भन्दा हाम्रो जीवनमा कामै भएन, हाम्रो जीवनमा चङ्गाइ भएन, छुटकारा भएन, बन्धन तोडिएन, फलानु भएन, ढिस्कानु भएन भनेर हाम्रो जीवनमा अझै पनि घटीकमी हामी देखिरहेको हुन्छौँ। मैले भनेको बुझ्नुभयो? मैले भनेको ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँ आज वचन बुझ्नुभयो भने तपाईँ खोक्रो हुनुहुन्छ, कहिले आशिषित हुन सक्नुहुन्न। फेरि आजको वचन ध्यान दिएर सुन्नुहोस्। मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको जीवन बनाउनको लागि, तपाईँको बुढालाई ठेगाना ल्याउनलाई, तपाईँको परिवारलाई ठेगानामा ल्याउनलाई, तपाईँको परिवारमा शान्ति हुनलाई, तपाईँले महिनामा प्रशस्तै कमाउनलाई, तपाईँको जीवन चङ्गाइ र छुटकारा हुनलाई, तपाईँ लामो आयु, तपाईँको परिवार लामो आयु जिउनलाई, तपाईँ राम्रो घर बनाएर बस्नलाई, तपाईँ ठुल्ठुलो गाडीहरूमा हिँड्नलाई, सबै कुरा गर्नको लागि परमेश्वरले अलरेडी गरिदिइसक्नु भएको छ भन्छ क्या। सबै थोक भरिपूर्ण भयो भने असल जीवन। आहा, मेरो जीवन त कति राम्रो, मेरो छोराले जे भने त्यही मान्छ, मेरो छोरीले जे भने त्यही मान्छ, मेरो बा आमाले मलाई कति माया मान्छन्, म बा आमालाई आदर गर्छु, मेरो बुढाले मलाई कति माया मान्छ, मेरो बुढीले मलाई कति माया मान्छ, महिनाको ड्याङ्की ड्याङ्क पैसा पनि कमाइएको छ, कारमा हिँडेको छ, शानदार घर भयो, शानदार हाम्रो घर छ, आइफोन छ, आहा जिन्दगी भनेर तपाईँ आफै आशिषित हुनुहुन्छ। घरमा काम गर्ने मान्छे पनि छन्, आहा मेरो जिन्दगी त कति राम्रो भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् न? सबै कुरा पुगेन भन्नु न र भन्नुहुन्छ। त्यो सबै कुरा परमेश्वरले अहिलेभन्दा 2000 वर्ष अगाडि अलरेडी गरिदिइसक्नु भएको छ अरे क्या। अब यसलाई लिन पर्यो हामीले।
आज हामी लिन जान्दैनौँ मेरो प्रिय। परमेश्वरले त के गर्नुभएको छ भन्दा, एउटा बोतल ल्याउनुहोस् त पानी भरेर। परमेश्वरले के गर्नुभएको छ भन्दा, यहीँ रहेछ है, ल यहीँ रहेछ है। परमेश्वरले के गर्नुभएको छ भन्दा, यो बोतलमा पानी तपाईँलाई भरेर राखिदिनु भएको छ। अब हेर्नु, मलाई यहाँ पानी भरेर पुलपिटमा राखिदिनु भयो, हो कि होइन? यो पानी भरेर पुलपिटमा किन राख्नुभयो? कसले राखेको पानी हो? कसले राख्नुभएको भन्नुहोस् त पानी? हजुर हो, किन राखेको यो पानी यहाँ? क्यार्न अरे पिउनलाई राखेको। मैले पानी पिउँछु भनेर उसले अलरेडी म आउनुभन्दा अगाडि उसले भरेर यहाँ राखिदियो। किन राख्यो भन्दा, म वचन बोल्दै गर्दा मलाई तिर्खा लाउँछ कि, मलाई खाँचो पर्छ कि भनेर किन हल्ला भइरहेछ? साइलेन्ट बस्नुहोस् त एकचोटि। वचनको बेला कराउनु भने म डिस्टर्ब हुन्छु। साइलेन्ट हुनुहोस्। गयो अब त हल्ला गर्दै बस्नु गयो क्या मनाउँदा? साइलेन्ट चाहिन्छ मलाई वचनको बेला। बाहिर जाने होइन, भित्र जाने, ऊ यहीँ भित्र छ टोइलेट जाने भए। मैले भन्न खोजेको कुरा, यो पानी उसले अलरेडी व्यवस्था गरेर राखिदियो यहाँ। किन राख्यो पानी व्यवस्था गरेर? मैले पिउन सकौँ भनेर, मलाई खाँचेको बेला मैले यहाँबाट पिउन सकौँ भनेर। यो पुरै पनि म सक्न सक्छु, उसले मेरो लागि भोलि भरेर राखिदियो। अब जतिखेर म चाहेँ मैले वचनको बेला मैले पिउन सक्छु भनेर। आमेन। त्यस्तै जस्तो परमेश्वरले 2000 वर्ष अगाडि यो बोतलमा पानी भरेर राखे झैँ तपाईँ आउनुभन्दा अगाडि नै, म जन्मिनुभन्दा, म यहाँ पुलपिटमा आउनुभन्दा अगाडि उसले भरेर राखिदियो। परमेश्वरले पनि तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँको आशिष यसरी नै भरेर राखिदिनु भएको छ क्या। गर्न के पऱ्यो थाहा? विश्वासीले के गर्दैन, के गर्छ थाहा? ए उसले पानी हालेर राखिदियो नि त। यसो गर्छ विश्वासीले, मैले के यसो, मैले भने जस्तो क्या, मलाई कृतिकाले मलाई कस्तो तिर्खा लाखा, मलाई कृतिकाले आएर यो पानी खोलेर खुवाइदियो हुन्थ्यो नि। उहाँ बसिरहेको छ, मलाई तिर्खा ला, म यहीँ हो बोतल लियो, यसो आएर खोला अनि खाऊ, कति खानु लाङ भयो, यसलाई भयो, सकियो। तर हामी विश्वासी के गर्छौँ भन्दा, परमेश्वर आए हुन्थ्यो, आएर यो बोतल समातेर खोलेर आएर खुवाइदियो हुन्थ्यो है। अहिलेभन्दा 2000 वर्ष अगाडि बोतल भरेर राखिदिनु भयो। म यहाँ पुलपिटमा आउनुभन्दा अगाडि बोतल भरेर यहाँ थियो। परमेश्वरले पनि हामीलाई 2000 वर्ष अगाडि नै, हामी जन्मिनभन्दा अगाडि नै हाम्रो आशिष रेडी गरेर राखिदिनु भयो। हामीले लिएर खान जानेका छैनौँ कि आज। लिएर खान जाने परमेश्वरले खाना यही त छ। अब मैले भन्छु पानी खै, कृतिकाले मलाई भन्छ पानी यहाँ छ त बाबा, खानु न पानी, त्यहीँ पुलपिटमा राखिदिनु त। पानी आइज न मेरो मुखा, आइज न, आऊ त पानी खुवाइदेऊ त। मलाई चाहिँ हो कहिले कहिले त आएर उसले खुवाउँछ है, ल ठिकै छ, आ गर्छु, ल एकचोटि खुवाउला, दुईचोटि खुवाउला। म यो पानी ला मानिलिनुहोस् 20 फेर खाम्ला अरे, 20 फेर ऊ आएर मलाई खुवाएर साध्य हुन्छ र? ऊ पनि त हैरान पर्छ नि त, पर्छै पर्दैन भन्नुहोस् न। एक दुईचोटिको कुरा छुट्टै हो, एक दुईचोटि ल ठिकै छ बाबालाई खुवाइदिन्छु खुवाउला। हामी आज विश्वासी त्यस्तै छौँ, प्रार्थना गर्छौँ परमेश्वरसँग, प्रभु ल्याऊ, प्रभु ल्याऊ, प्रभु ल्याऊ भनेर मैले अलरेडी दिइसकेँ त, अब मेरै हो भनेर घोषणा गर्न, मेरै हो, च्याप समाउने घुटु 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 आफूले निल्न पर्यो, खान पर्यो। तर हामी बोतलबाट पानी लिन पर्यो, ढक्कन खोल्न पर्यो, खान पर्यो, अलिकति मेहनत त लाउँछ नि त। लिनको उठाउनको झ्याउ, ढक्कन खोल्नको झ्याउ, आएर घाँटीबाट अगा अगा गरेर निल्नको झ्याउ। अब यो पानीको बोतल उचालेर ढक्कन खोलेर खानालाई मैले झ्याउ माने भने गल्ती यसमा मेरो हुन्छ कि कृतिकाको हुन्छ? मेरै गल्ती हुन्छ। उसले त ल्याएर राखिदियो पानी, पानी खोइ मलाई पानी किन खुवाइन छैन कुट्ने कुरो थोडी भयो। त्यस्तै जस्तो हामी विश्वासीले आज हाम्रो आशिष परमेश्वरले 2000 वर्ष अगाडि हामीलाई दिइसक्नु भएको छ, तर हामी लिन जान्दैनौँ कि अझै पनि। अधिकार परमेश्वरले हामीलाई अहिलेभन्दा 2000 वर्ष अगाडि दिइसक्नु भएको छ। भक्ति गर्ने अधिकार दिनुभएको छ। आज तपाईँ परमेश्वरको अगाडि गएर भक्ति गर्न पाउनु भनेको त सानो कुरो होइन नि त वास्तवमा। पहिला पहिला पाउनुहुन्थेन के अरे यसरी तपाईँ परमेश्वर अहिले चर्चमा यसरी बसेर प्रभुको काम यस्तो हुन्थेन के अरे, आफ्नो प्रेयर रुममा गएर तपाईँ घुँडा टेकेर प्रभु भनेर डाइरेक्ट परमेश्वरसँग बोल्न पाउनुहुन्थेन के अरे। पहिला पहिला पुजारीहरूले तपाईँको लागि प्रार्थना गरिदिनु पर्थ्यो। तपाईँले केही प्रार्थना, तपाईँको केही पाप साप छ भने तपाईँले आएर पुजारीलाई भन्नुपर्ने, अनि पुजारीले तपाईँको साटो क्षमा माग्थ्यो त्यो बलि गरेर रगत बगाएर। अब यहाँ चर्चमा बलि गर्न थाल्यो नि, यहाँ रगत कति जान्छ कति जान्छ, बोका ल्याउँदै बलि गर्दै परेवा ल्याउँदै बलि छ यहाँ त्यस्तो छैन, कार्पेटै मैलो हुन्छ कि ल्याउँदा नल्याउनु होला।
मैले भन्न खोजेको कुरा त्यो सिस्टम छैन अहिले। किन भन्दा येशू ख्रीष्टको एउटा बलिदानद्वारा तपाईँको र मेरो पाप सदाकालको लागि क्षमा भएको छ। यदि तपाईँको र मेरो पाप एकचोटिको बलिदानले सदाकालको लागि क्षमा भएको छ भनेर हामी लेखिएको वचनमा विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई जीवनको लागि चाहिने प्रत्येक थोक दिइसक्नु भएको छ भनेर आफ्नो वचनमा भन्नुहुन्छ क्या। अनि यो वचनमा विश्वास गरेर प्रभु तपाईँको वचनले भन्छ मेरो जीवनको लागि चाहिने प्रत्येक थोक तपाईँले दिइसक्नु भएको छ अरे। फेरि त्यो माग्न त पर्यो सुरुमा, प्रभु मलाई तपाईँले दिनुहोस्, त्यसपछि परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नु पर्यो। म पनि भने नि, मैले भेट्न जाँदा, पापाजीलाई भेट्न जाँदा मेरो कुनै चान्सै थिएन त्यहाँ। अब बिहिबार ल्यान्ड भइहाल्यो, यता ल्याउनु भयो, पछि आइतबार भेट्न पाम्ला भनेर मेसेज पठाएको छु, पठाएको छु, हेर्ने होइन, रिप्लाई नै आएन। यो प्रभु के हो प्रभु भनेर साह्रै भयो। प्रभु प्लिज प्रभु, प्रभु प्लिज प्रभु, किन प्रभु भेटघाट गर्न पाउने भनेर उहाँ तपाईँले जा भनेर आएन म, तपाईँले खुरुक्क भेटाउनै पर्छ, तपाईँले भेटाउनै पर्छ प्रभु भनेर भनिरहेको थिएँ। लास्टमा बिहान म राति उठेर प्रार्थना गर्ने समयमा उठेर प्रार्थना गर्दै थिएँ, त्यहाँनिर प्रभुले के भन्नुभयो थाहा मलाई? प्रभुले मलाई भन्नुभयो, त विशेष निगाह प्राप्त गरेको व्यक्ति हो सर। के भिखारी चाहिँ ल ल ल ल ल ल प्रभु प्लिज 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 हो। म विशेष निगाह प्राप्त गरेको व्यक्ति हो। मलाई स्वर्गले मलाई चाहिँ आशीर्वादी भन्छ। म आशीर्वादी छु, म भेटघाट मेरो प्रभुले डन गरिदिइसक्नुभयो, म धन्यवाद दिन्छु। त्यो वर्ड चाहिँ मेरो हृदयमा आयो। ल ठिकै छ, त्यसो भए त मैले त पाइसकेँ रहेछ, म त भेटिसकेँ, प्रभु पवित्र आत्माले जा भनेको, ए ल प्रभु धन्यवाद है, अपोइन्टमेन्ट फिक्स गरिदिनु भयो, अब पापाजीले आज दिउँसो भेट्न पाउँछु म, धन्यवाद प्रभु अपोइन्टमेन्टलाई फिक्स गर्नुभयो भनेर मैले धन्यवाद भन्दै गएको थिएँ। उता ठक्क मेसेजको रिप्लाई आयो, हेर्नुहोस्। आमेन। भन्न खोजेको आशिष त हाम्रै रहेछ, हामी आफै प्रभु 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 गाला हान्नुभयो मलाई एकचोटि, प्रभु प्रभु भन्छस्, मैले भनिसकेको त तेरो लागि हो भनेर त किन आएको त? विशेष निगाह प्राप्त भएको भएरै तेरो चान्सै थिएन भेट्ने गानी त मैले अगाडि लिएर गएर सबभन्दा अगाडि राखेँ। अन्त जान लागेको मान्छे पनि फेरि तैँतिर आएर प्रार्थना गर्यो, अनि फेरि त फेरि के धन्यवाद दे भइसक्यो, अब ल प्रभु धन्यवाद तपाईँले गर्नुभयो भनेर मलाई धन्यवाद दे, म भइसक्यो त्यो कुरा भनेर हृदयमा विश्वास राख भन्नुभयो। लडेकै छैन धन्यवाद दिएको, ठ्याक्क धन्यवाद दिएको केही समय ठुक्क फोन आयो, ल है रिप्लाई आयो, ल अँ ल है ल भेटघाट हुने, ल पछि सङ्गति पछाडि भनेर हामी भेटघाट हुन सक्यौँ। आमेन। किन भन्दा हामीले परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, प्रभु धन्यवाद तपाईँले यो कुरा बनाउनु भयो भने हामी भन्न नसक्ने भएर हो क्या। यो एसीको लागि देख्नु नि तपाईँहरूले, मागेको मागेको त पहिलेको चर्च मागेको मागेको प्रभु एसी चाहियो, प्रभु यो चाहियो छ, फास्टिङ प्रेयरमा बस्ने विषयलाई थाहा उताको चर्चमा नि चाहियो कि चाहियो, कहिले हाल्नै पाइएन त्यहाँ चाहिँ त्यहाँ यहाँ आउनु पऱ्यो त्यतिकै, बिना एसी बिना साउन्ड प्रुफ। ल है जतिजनाले हेर्दै फुकाउनु सक्नु त फुकाउनु पनि भने त्यतिखेर। तर के भन्दा हामी साउन्ड प्रुफ के पनि हाल्न सकेनौँ त्यहाँ, सक्यौँ र सकेनौँ। तर यता हामीले धन्यवाद दियौँ, फेरि प्रभु ल धन्यवाद, एसी पनि आयो, साउन्ड प्रुफ पनि आयो, सबै थोक आयो भनेको 3 महिना 2 महिना भनौँ, 2 महिनाभित्र परमेश्वरले साउन्ड प्रुफदेखि लिएर एसीको टोटली सबै व्यवस्था गर्नुभयो। आमेन। यदि आज तपाईँले धन्यवाद दिन थाल्नु भने तपाईँको पनि व्यवस्था हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा प्रभुले काम गर्दैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा तपाईँ खाँचो भएको कुरा पाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो अधिकारलाई बुझ्नुहोस् क्या। रोरा करार एक प्रभु ल्याउ कि ल्याउ, ल्याउ कि ल्याउ होइन। परमेश्वरको योजना त तपाईँको लागि यति ठुलो छ कि तपाईँले कल्पना पनि गर्नुभयो। एकचोटि पढौँ हामी वंशसङ्ग्रह 40:5 एकजनाले पढ्नुहोस् त, हेर्नुहोस् है। वंशसङ्ग्रह पुस्तक 40 अध्यायको हामी 5 पदलाई पढ्नेछौँ। परमेश्वरको योजना कति ठुलो छ कि हामी लिन नजानेर बच्चा जस्तो त लेखीले। पढ्नुहोस् एकजनाले, हेर्नुहोस् त्यहाँ के छ। 40:5 पद हामी पढ्नेछौँ, चर्कोसम्म पढ्नुहोस् है। पढ्नुहोस् एकजनाले।
हे परमप्रभु, मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्।
हे परमप्रभु,
तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू
तपाईँले हाम्रो निम्ति गर्नुभएका योजनाहरू
तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन।
तपाईँको अगाडि कसैले वर्णन गर्न सक्दैन।
मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छ।
वाह, बुझ्नुभयो? दाउदले जुन योजना, सुन्नुहोस् है, जुन योजना परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ नि, त्यो योजना तपाईँले आफ्नो मुखबाट वर्णन गरेर पनि सक्नुहुन्न, त्यो त्यति ठुलो योजना छ अरे। ल हेर्नुहोस्, तपाईँले के भन्नु होला? सुन्नुहोस् है, ल अहिले भर्खरै भन्नु, ल आफ्नो हातलाई उठाउनुहोस्, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ तपाईँ जे जे चाहनुहुन्छ माग्नुहोस् भन्ने हो भने तपाईँलाई के के चाहियो मलाई वर्णन गर्न सक्दै सक्नुहुन्न। पास्टरमा मलाई चाहिँ लगभग अब 100 रोपनी जमिन चाहियो, ल परमेश्वर दिन्छु के होस् आऊ 100 रोपनी, परमेश्वरले मलाई 100 रोपनी जमिन दिउन्, मेरो बिल्डिङ बिल्डिङ होस्, मेरो पोखरामा घर होस्, काठमाडौँमा घर होस्, अनि मेरो आफ्नै गाडी लगभग 20वटा होस्, मेरो आफ्नै कार लगभग 40वटा होस्, होइन, मेरो कपडा चाहिँ म एकचोटि लगाएपछि अर्कोचोटि त कपडा लाउन नपरोस् मलाई। बुझ्दै हुनुहुन्छ मैले भनेको? सुन्नुहोस् है ध्यान दिएर, मैले भन्न खोजेको कुरा तपाईँले जे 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 भन्नुहुन्छ नि सबै तपाईँले वर्णन गर्न सक्ने हो क्या। त्यो चाहिँ 100 रोपनी जमिन होस्, 100वटा घर होस्, बिल्डिङ होस्, तपाईँको 1000 करोडको मेरो बिजनेस होस् भन्नु होला है, मेरो 100वटा गाडी होस् भन्नु होला, अनि एकचोटि लगाएको कपडा अर्कोचोटि लाउन नपरोस्, एकचोटि लगाएपछि त कपडा अरूलाई दान लौजा भनेर दिउँला कुरो क्या। एकचोटि एउटा कार युज गरेर अर्कोचोटि युज गर्न नपरोस्, एकचोटि चल्यो भयो सकियो, अब अर्को कार, अर्को दिनमा अर्को कार, भोलिपल्ट अर्को कसैलाई दान दिन्छु, फेरि अर्को कार, फेरि अर्को कार, फेरि अर्को कार, त्यसरी होस्। तपाईँले मलाई भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यी कुराहरू भन्नुहोस् त, सक्नुहुन्छ कि सक्नुहुन्न? हो, तपाईँले मलाई भन्न सक्नुहुन्छ, यानि कि वर्णन गर्न सक्नुभयो। तर परमेश्वरले भन्दै हुनुहुन्छ तैँले वर्णन गर्न नसक्ने योजना मेरो योजना तेरो जीवनमा छ भन्नुहुन्छ क्या। ओहो मण्डली, यो 2083 तपाईँ चम्किनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। यो 83 तपाईँको आशिष नसोचेको हुनेछ येशूको नाममा। कल्पना पनि नगरेका योजना पुरा हुनेछ येशूको नाममा। आमेन। स्वर्गको आशिष तपाईँको। हालेलुया, हालेलुया। खतरै हो क्या, तपाईँले वर्णन गर्न नसक्ने योजना। ओहो कति ठुलो परमेश्वर महान हुनुहुन्छ क्या। तर हामीले के गर्छौँ भन्दा हाम्रो अधिकार बुझिरहेको हुँदैन। प्रभु तपाईँले मेरो लागि, सुन्नुहोस् है, आजदेखि म तपाईँलाई भन्छु, आजदेखि, आज कति हो? वैशाख 12 गते, अहिलेभन्दा लगभग ठ्याक्क 11 वर्ष अगाडि भूकम्प आएको थियो त्यो दिन है, कतिजनालाई याद छ। अब आजदेखि सुन्नुहोस् है, 6 महिना तपाईँले जे जे माग्नु भएको छ नि, हृदयमा शङ्का गर्नु भएन, फेरि एक घोषणा मात्रै गरेर त्यो पनि काम छैन। हृदयमा शङ्का नगरिकन यो मेरै हो, अब डन भयो, फिक्स भयो प्रभु, मैले गएको हप्ता सिकाएको थिएँ नि, मेरै हो भन्ने। भिजा लागेको छैन, अस्ट्रेलियाको भिजा मेरै हो, जमिन किन्न खोज्नु भएको छ पास भइरहेको छैन, मेरै हो, तपाईँको घर कसैले हडप्न खोज्दैछन्, मेरै हो घर, तेरो राज्य चल्छ र। तपाईँको गाडी कसैले हडेको छन्, मेरै हो यो, तेरो र। बाटा उडेको हेलिकप्टरले मेरै हो भन्नुहोस् विश्वासमा। फेरि त्यही फेरि हेलिकप्टरलाई मेरै हो भन्न थाल्नुभयो। जे पनि मैले भन्न खोजेको विश्वासमा क्या। मैले फेरि उदाहरण दिएछु नि तपाईँलाई होइन, हेलिकप्टर मेरै हो भन्दै थियो एउटा जुत्ता सिलाउनेले, लास्टमा के भयो? 10-11 वर्षपछि लास्टमा एउटा पास्टरलाई बिउ दिनुभयो, मेरै हो भनेको मेरै हो। मैले भन्न खोजेको कुरा आजदेखि लगभग तपाईँ वैशाख 12 देखि कार्तिक 12 सम्म तपाईँले आफ्नो प्रेयर पोइन्ट एउटा पेपरमा लेख्नुहोस्, शङ्का नगरिकन त्योमा हात राखेर लगभग 1 महिना प्रार्थना गर्नुहोस्, प्रभु यो कुरा मैले माग्दैछु पाउन सकौँ। त्यसपछि तपाईँले अब यो मेरै हो, मेरो भइसक्यो, डन, ल मेरो भइसक्यो प्रभु धन्यवाद तपाईँलाई है, धेरै धन्यवाद प्रभु, खुसी साथ। फेरि कोही त हुन्छ नि त यतिकै, प्रभु धन्यवाद तपाईँले मेरो जीवनमा काम गर्नुभयो, साँच्चै मेरो जीवनमा प्रभु, जस्तै मेरो यहाँ एसीको हामी प्रार्थना गर्दैथ्यौँ, प्रभु साँच्चै धन्यवाद एसी आयो, प्रभु एसी आयो, अनि भोलिपल्ट फेरि कस्तो गरिम भएको यार, एसी आइदियो भने त दामी हुन्थ्यो नि। त्यो त विश्वास गरेन है त्यो त। मैले सोचेँ नि कता चाहिँ एसी आयो, चिसो चिसो आइरहेछ, मजा आएको छ, अँ आहा भन्नुहुन्छ नि तपाईँ, कहाँ र पाठो एसी कसैले भन्नुभयो भन्नुभयो, कसैको मनमा भयो होला, तर मेरो विश्वासले जित्यो। मैले भन्न खोजेको कुरा अहिले साँच्चीकै चिसो आएन, मजा आएन, मजा आइरहेछ त। यता बस्न झन् मजा आइरहेको होला, पहाडी बस्न पनि मजा आइरहेको। मैले भन्न खोजेको कुरा चलिरहेछ एसी, मजा आइरहेछ सलल्ल। अहिले एसी बन्द गरिदिनुपर्छ, सबै बाहिर भाग्न सुरु हुन्छ हपक्क भएर है। मैले भन्न खोजेको कुरा धन्यवाद प्रभु ल भनेर हृदयमा शङ्का नगरिकन अब त मेरै हो, मेरै हो, हो, हो भनेर त्यो विश्वास साथ रहेको भएर आफ्नो अधिकारलाई बुझ्यो। परमेश्वर त दिइसक्नु भयो, यो दुइटा एसी त पहिले दिइसक्नु भयो रहेछ त, यो भवन त परमेश्वरले पहिले दिइसक्नु भयो रहेछ त। हामीले नलिएको भएर पो कति समयसम्म यो भवन खाली थियो, हेर्नुहोस् प्रभु भवन चाहियो, भवन चाहियो, अन्त अन्त डुलेको छ, डुलेको छ, भवन चाहिँ यहाँ खाली छ, यहाँ आइज, होइन होइन टाढो हुन्छ। लास्टमा के भयो भन्दा हामी यहाँ आयौँ अलरेडी, भवन बनेको, कोठाहरू बनेको, किचन अलरेडी छ है, कोठाहरू अलरेडी छ, बालसङ्गति अलरेडी। मैले भन्न खोजेको कुरा परमेश्वरले व्यवस्था गरेर राख्नुभएको थियो कि यहाँ अहिलेभन्दा 2000 वर्ष अगाडि निर्णय भइसकेको थियो अनि व्यवस्था भएर बसेको। फेरि 2000 वर्ष अगाडि व्यवस्था भएको भनेर भन्न खोजेँ होइन, 2000 वर्ष अगाडि त व्यवस्था भएको त हो, पक्कै हो, तर यो हामी आउनुभन्दा अगाडि परमेश्वरले रेडी गरेर राखिदिनु भयो क्या।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।